अघिल्लो हप्ता एउटै रेन्जतिर बजार बसेर 2830 भन्दा बजार मास्तिर टिकिरहेको थियो र यो हप्ताको पहिलो कारोबार दिन मन्डेको दिनमा चाहिँ बजारले त्यो 2830 को रेन्जलाई ब्रेकडाउन गर्यो र हिजो मङ्गलबारको दिनमा चाहिँ बजारमा अलिकति एग्रेसिभ सेलिङ आएर बजार अलिकति ठुलो अङ्कले घट्यो। र आज बुधबारको दिनमा चाहिँ बजारमा 35 अङ्कभन्दा मास्तिरको गिरावट आइसकेको थियो, तर 2 बजेपछि गृहमन्त्री सुदन गुरुङको राजीनामा भन्ने एउटा न्युज आयो र त्यो न्युजलाई चाहिँ बजारले रियाक्ट गरेर हो अथवा अरू कुनै कारणले गर्दा हो बजार चाहिँ सर्र फर्कियो र बन्द हुने बेलासम्ममा चाहिँ जम्मा 2 अङ्क घटेर बजार बन्द भएको छ। भनेपछि यो जुन बजार आज फर्केको छ, बजारले साँच्चीकै रिभर्सल लिएको हो कि अथवा जुन 2830 को एउटा रेन्ज बनाएर बसेको थियो त्यो रेन्जको ब्रेकडाउन गरिसकेपछिको रिटेस्ट मात्र हो भनेर बजारको आगामी दिनको स्ट्राटेजी के कस्तो बनाउन सकिन्छ भनेर यसमा टेक्निकल आधारबाट हामीले कुरा गर्नेछौँ। इम्पोर्टेन्ट हुनेवाला छ, तपाईहरुले अन्तिम समय हेरेर साथ दिनुहोला। र आजको दिनको बजारलाई हामीले सरसर्ती हेर्छौँ भनेदेखि आजको दिनमा 121वटा कम्पनीहरू बढेर बन्द भएको छ, 138वटा कम्पनीहरू घटेर बन्द भएको छ र बजारमा 2.95 अङ्कको गिरावट आएर 2800 भन्दा मास्तिर नै बन्द भएको छ, 2804.17 मा गएर बजार बन्द भएको छ। र कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 7.8 अर्बको चाहिँ कारोबार आएको छ आजको दिनमा चाहिँ। र हामीले सरसर्ती सेक्टर वाइज डेटा केलाउँछौँ भनेदेखि हाइड्रो पावर 1 नम्बरमा छ टर्नओभरमा, दोस्रोमा म्यानुफ्याक्चर, तेस्रोमा ब्याङ्किङ, चौथोमा डेभलपमेन्ट ब्याङ्क र पाँचौँमा चाहिँ अदर सेक्टर रहेको हामीले देख्न चाहिँ सक्छौँ। र आजको दिनमा सबैभन्दा बढ्ने सेक्टरहरू हामीले हेर्छौँ भनेदेखि सबैभन्दा धेरै बढ्ने आजको दिनमा पर्सेन्टेज वाइजमा फाइनेन्स छ 0.58%, त्यसपछि नन लाइफ, त्यसपछि म्यानुफ्याक्चर प्रोसेसिङ, त्यसपछि ब्याङ्किङ र त्यसपछि इन्भेस्टमेन्ट सेक्टर रहेको छ। र नेप्सेको चार्ट यदि हामीले हेर्छौँ भनेदेखि सुरुमा विकली चार्ट यदि हेर्छौँ भनेदेखि विकली चार्टमा बजारको प्याटर्न हायर हाई र हायर लो नै थियो, तर यतातिर चाहिँ लोवर हाई बनाएको हो कि जस्तो चाहिँ हामीले प्याटर्न देख्न चाहिँ सक्छौँ। र अघिल्लो हप्ताको विकली क्यान्डल प्रोग्राम मैले बनाउँदा पनि मैले एउटा कुरा भनेको थिएँ, यदि बजारले चाहिँ अघिल्लो हप्ताको जुन एउटा दोजी क्यान्डल बनेको छ, यो दोजी क्यान्डलको लोएस्ट पोइन्ट भनेको चाहिँ लगभग लगभग 2808तिर छ, त्योभन्दा तलतिर बजार क्लोजिङ गर्छ भनेदेखि यो दोजी क्यान्डल चाहिँ इन्डिसिसिभ क्यान्डल जुन छ त्यसको लोलाई ब्रेक गरेर तलतिर क्लोज गर्यो यो हप्ता भनेदेखि बजारको सेन्टिमेन्ट अलिकति नेगेटिभ रहनेछ। र मैले लास्ट भिडियो बनाउँदै गर्दाखेरि मन्डेको दिनमा एउटा कुरा भनेको थिएँ, यो एउटा रेन्ज बनेको छ, यो रेन्जलाई चाहिँ बजारले ब्रेकडाउन गरेको छ मन्डेको दिनमा र आगामी दिनमा चाहिँ हाई भोल्युम सहित होइन, यो दिन चाहिँ अलिकति भोल्युम कम्ती थियो, केही नयाँ नियमहरू आएको दिन थियो यो दिन चाहिँ, र यो रेन्जलाई चाहिँ भोल्युम सहित बजारले ब्रेक गर्छ भनेदेखि केही अलर्ट रहनुपर्छ भन्ने कुरा गरेको थिएँ। र आज बजारले एउटा अलिकति लोवर स्याडो ठुलो भएको क्यान्डल बनाएको छ। अब यसले चाहिँ बजार फेरि फर्किसकेको हो कि भनेर धेरैजनालाई लाग्न पनि सक्छ, तर यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँबाट यो क्यान्डल किन बनायो, चाहे सुदन गुरुङको राजीनामाको न्युजले बनायो, अब त्यसले किन बनाउनु पर्छ त्यसमा आफ्नो ओपिनियन होला, तर ठ्याक्क त्यो न्युज आइसकेपछि बजारले रियाक्ट गरेको थियो, धेरैजनाले त्योसँग जोडेर पनि हेरेका छन्। र यो जोनमा रियाक्ट गर्नुको कारण चाहिँ यो ट्रेन्ड लाइनबाट बजारले रियाक्ट गरेको हो होइन, यो डिमान्डको जोनबाट चाहिँ बजारले रियाक्ट गरेको हामीले देख्न चाहिँ सक्छौँ। यो ट्रेन्ड लाइनबाट मार्केटले रियाक्सन देखाएको छ यो लेभलबाट। र हामीले अब चाहिँ के हेर्ने हो त भन्दाखेरि बुलहरू बस्ने जोनबाट, डिमान्ड जोनबाट, सपोर्ट भनिएको जोनबाट रियाक्सन जहिले पनि देखाउँछ। हामीले चेक गर्नुपर्ने भनेको जुन डिमान्ड जोनबाट रियाक्सन आएको छ त्यहाँबाट रियाक्सन आउँदै गर्दाखेरि मासतिर गएर सप्लाईको जोनहरूलाई ब्रेक गर्न सक्छ कि सक्दैन भनेर हेर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही नै रहन्छ। डिमान्ड भनिएको जोनबाट डिमान्ड आउँछ, रियाक्सन देखाउँछ, रेसिस्ट्यान्ट भनिएको जोनबाट रेसिस्ट्यान्ट बनाउँछ, रियाक्सन देखाउँछ, केही करेक्सन आउँछ, तर रियाक्सन मात्र देखाउँछ कि साँच्चीकै त्यो लेभललाई रेसिस्ट्यान्ट अथवा सपोर्ट बनाउँछ भनेर हामीले हेर्न चाहिँ जरुरी हुन्छ। र हामीले यसरी हेर्दै गर्दाखेरि यो जोनबाट बजारले रियाक्ट गरेको छ, अब यो रियाक्सन मात्र हो कि साँच्चीकै तपाईँको त्यही अनुसारको डिमान्ड क्रिएट भएको हो भनेर हेर्नको लागि एउटा यसरी एउटा ट्रेन्ड लाइन प्लट गर्न सकिन्छ। र यो ट्रेन्ड लाइनको हाई भोल्युम सहित ब्रेकआउट गर्यो भनेदेखि चाहिँ मार्केटले रिभर्सल गर्यो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। यो ट्रेन्ड लाइनको हाई भोल्युम सहित ब्रेकआउट गरेको छैन भनेदेखि चाहिँ तपाईँको यो चाहिँ पुल ब्याक हो भनेर हामीले एउटा अनुमान गर्न चाहिँ सक्छौँ। अब भनेपछि आगामी दिनको स्ट्राटेजी के रहनेछ त भन्दाखेरि यो रेन्जको ब्रेक गरिसकेपछि बोलिङ्गर ब्यान्डहरू हामीले हेर्छौँ भनेदेखि अथवा अरू इन्डिकेटरहरू हामीले हेर्छौँ भनेदेखि, जस्तै इन्डिकेटरमा गएर मैले बोलिङ्गर ब्यान्ड्स भनेर लगाएँ, मिड ब्यान्डभन्दा बजार अहिलेसम्मको लागि तल नै छ, ब्रेकडाउन गरिसकेपछि रिटेस्ट पनि हुनसक्छ। हामीले आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यदि हेर्छौँ भनेदेखि आरएसआई अहिलेको बेलामा 48 को लेभलमा छ, 60लाई ब्रेक गर्यो भनेदेखि केही माहौल बन्न सक्छ इन्डिकेटर वाइज। र प्राइस एक्सन वाइज हामीले यदि हेर्छौँ भनेदेखि मासतिर जाँदै गर्दाखेरि चाहिँ जुन रेन्ज अस्ति ब्रेक गरेको थियो, एउटा मिनिमम जोन भनेको चाहिँ 2830 को जोन छ होइन, यो जोनलाई चाहिँ भोल्युम सहित ब्रेक गर्नु पर्यो र त्योभन्दा पनि यो जोन मासतिरबाट आएको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ हैन 8-9 अर्ब माथिको भोल्युम आएर चाहिँ यदि ब्रेक गर्छ भनेदेखि चाहिँ रिभर्सल हो भनेर हामीले बुझ्नु पर्यो, नत्र भनेदेखि चाहिँ यो डिमान्ड जोनबाट चाहिँ रियाक्ट गरेको हो भन्ने तरिकाले स्ट्राटेजी अगाडि बढाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। भनेपछि बजारको क्लियर कट एनालाइसिस भनेको मासतिर जाँदै गर्दाखेरि जुन जुन जोनहरू ब्रेक गरेको थियो त्यो जोनहरूलाई चाहिँ हाई भोल्युम सहित चाहिँ ब्रेकआउट गर्यो अथवा सप्लाईको जोन ब्रेक गर्यो भनेदेखि चाहिँ बजारले रिभर्सल गर्यो भन्न मिल्यो, नत्र भनेदेखि चाहिँ अहिले तत्कालको लागि चाहिँ बजारमा एउटा लोवर हाई फर्मेसन गराउन लागेको हो कि जस्तो प्याटर्न देखिएको छ। त्यो प्याटर्न इनभ्यालिड भनेको अघिल्लो हाईहरू जस्तै यो हाईहरू, यो रेसिस्ट्यान्टको हाईहरू, यो रेसिस्ट्यान्ट जोनहरू एग्रेसिभली ब्रेक गर्यो भोल्युम आएर भनेदेखि चाहिँ बल्ल रिभर्सल गर्यो भनेर बुझ्ने। अहिले तत्कालको लागि नेप्से पिभोट भन्दा पनि तलतिर छ, इन्डिकेटरहरूको जुन मेजर जोनहरू छ त्योभन्दा पनि तलतिर छ, प्राइस एक्सनमा पनि इम्पोर्टेन्ट जोन ब्रेक भएर रिटेस्ट गर्न गएको हो कि जस्तो देखिन्छ। भनेपछि अलिकति बजारलाई नजिकबाट अब्जर्भ गरेर भनिएको जोनहरू चाहिँ ब्रेकआउट गर्यो भनेदेखि छुट्टै एङ्गलबाट बुझ्ने, नत्र भनेदेखि बाउन्स ब्याक हो कि भनेर चाहिँ शङ्काको सुविधा राख्ने ठाउँ पनि अहिले तत्कालको टाइममा बजारमा छ। अब ठ्याक्कै यही हुन्छ कसैले पनि भन्न सक्दैन, यो भयो भनेदेखि यस्तो खालको स्ट्राटेजी लिने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई यो भिडियोबाट केही हेल्प भयो होला। र हामीले चाहिँ अबदेखि यसरी डेली नेप्से अपडेट चाहिँ एभ्री डे हामीले बनाउन गइरहेका छौँ र रेगुलर कुराहरू त भइ नै राख्छ। तपाईँहरूलाई चाहिँ के के कुराहरू चाहिँ नेप्सेको डेली अपडेटमा चाहिँ एड गरिदिए हुन्थ्यो हैन, प्रज्वल सरले यो कुरा पनि गरिदिनु भयो हुन्थ्यो जस्तो तपाईँहरूलाई चाहिँ के लागेको छ भनेदेखि तपाईँहरूले कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँहरूको सुझावलाई हामीले पक्कै पनि इम्प्लिमेन्ट गर्नेछौँ। हस्, thank you सबैजनालाई।